नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीको आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य रहेको बताएका छन्। शनिबार नेपाली कांग्रेस काठमाडौं जिल्ला कार्यसमिति सभापति पदमा उम्मेद्वार कृष्ण बानियाँ सबुज समूहको उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदल्ने कुरा भने मुख्य रहेको बताएका हुन्। उनले नेपाली नागरिकलाई देश बदलिन्छ र अब राम्रो हुन्छ भन्ने विश्वास र भरोसा चाहिएको उल्लेख गर्दै त्यो भरोसा दिन सक्ने नेतृत्व चाहिएको बताए। नेता थापाले पार्टीको महाधिवेशनबाट कंग्रेसको नेतृत्व बदल्नुपर्ने बताए।
यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट कांग्रेसको मूल अनुहार, कांग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न। हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो। हामी कोही केही नभएर केही हुँदैन, तर कांग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। 2060 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकातिर राजा एकातिर माओवादी भएको बेलाको त्यो दिनहरू सम्झौँ, धेरै पुरानो दिनहरू पनि होइन। गणेशमानजीको सङ्घर्ष, बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, यी थुप्रैबाट प्रेरणा लिने हाम्रो आफ्नो पक्षहरू छन्। तर हामी सबैले काम गरेको त्यही 60 सालको आन्दोलन सम्झौँ। 60 सालको आन्दोलनको बेलामा हामीले काठमाडौँको नागरिकलाई, देशभरिको जनतालाई के भनेको? यो आन्दोलन सफल भइसके पछाडि सुखका दिनहरू सुरु हुन्छ, तिम्रो जीवनमा बदलाव आउँछ, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्राहरू दह्रोसँग अगाडि बढ्दछ हामीले भन्यौँ। आन्दोलन सफल भयो। अनि हामीले के भन्यौँ? आन्दोलन सफल भएपछि हामीले भन्यौँ अब शान्ति प्रक्रिया टुङ्गिन्छ, सबै कुरा टुङ्गिन्छ, टुङ्ग्यो। अनि हामीले के भन्यौँ? अब संविधान सभाको चुनाव हुन्छ, सब ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब संविधान बन्छ भने सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब चुनाव हुन्छ, सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो, भयो, भएन।
नेता थापाले पार्टीको नेतृत्व बदल्न चाहनेहरूको बीचमा एकता र समझदारी हुनु आवश्यक रहेको बताए। कसले नेतृत्व गर्दा राजनीतिक रूपमा न्याय र जायज हुन्छ उसको नेतृत्वमा जानुपर्ने उनले बताए। सकेसम्म 12औं महाधिवेशनमा एकै ठाउँमा रहेका नेताहरू पुनः एकै ठाउँमा उभिनुपर्नेमा उनले बताए।
अधिवेशन हो, अधिवेशन भनिसकेपछि सङ्ख्या हुन्छ, गणित हुन्छ। सङ्ख्याले गणितले भनिरहेको छ पार्टीको नेतृत्व बदल्नको लागि नेतृत्व बदल्ने सङ्कल्प गरेर मैदानमा आउनुभएको नेताहरूका बिचमा एकता हुन आवश्यक छ, एउटा समझदारी हुन आवश्यक छ। त्यो समझदारी कायम गर्नै पर्छ। हो, त्यो समझदारी कायम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा कसको नाममा समझदारी कायम हुन्छ, कसले नेतृत्व गर्दै गर्दा न्याय हुन्छ, राजनीतिक न्याय हुन्छ, जायज हुन्छ भन्ने कुरा आवश्यकता पर्दाखेरि, आवश्यकता पर्छ नि, उपयुक्त समयमा हामी जस्ता प्रत्येक कार्यकर्ताले बोल्नेछौँ, बोल्न हामी तयार छौँ, बोल्छौँ पनि। तर त्यो समझदारी कायम गर्ने कुरा किन आवश्यक छ मैले अघि भने, अघिल्लो पटक सबै मेरो जस्तै तपाईँको पनि आफ्नो कारण छ। यो पटक मैदानमा उत्रनु भएको प्रत्येक नेताले भनिराख्नु भएको छ नेतृत्व बदल्नुहोस्। त्यो नेतृत्व बदल्नको लागि त्यो एकता बनाउनु पर्नेछ। 12औं अधिवेशनमा सकिन्छ, 12औं अधिवेशनमा एकै ठाउँमा रहेका सबै नेतागण एक ठाउँ उभिनुपर्छ।
नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले वर्तमान पार्टी नेतृत्वले निर्वाचनबाट कंग्रेसलाई 30 सिटमा सीमित गराएको भन्दै यसपटक नेतृत्व परिवर्तन गर्न नसके पार्टीलाई आगामी दिनमा गाह्रो हुने बताए। नेता सिंहले कंग्रेस कमजोर हुँदा देशको प्रजातान्त्रिक प्रणाली पनि खलबलिने बताए।
नेपाली जनताले दिएको सन्देशलाई नेपाली कांग्रेस पार्टीका चाहिँ नेता र कार्यकर्ताहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि गम्भीर भएर चाहिँ त्यसमा चाहिँ सोच्ने कि नसोच्ने समय आएको छ। र केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने, मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165मा 30 सिटमा चाहिँ झरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने कांग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ।
कंग्रेस काठमाडौं जिल्ला समितिमा नेताहरू थापा र श्रेष्ठ समर्थनमा सभापति कृष्ण बानियाँ सबुज, उपसभापतिहरू रामकुमार नकर्मी र गोकडा केसी, सचिवहरू गोविन्द पुडासैनी र इन्द्रबहादुर थापा लगायतको कार्यसमितिको उम्मेदवारी घोषणा गरिएको छ।